ल है दिदी, जय मसीह। आमालाई जय मसीह। ओके।
तिमीसँग सदा सर्वदा म रहनेछु।
हेलो, जय मसीह सबैजनालाई। हामी चाहिँ अहिले रामपुर क्रस गऱ्यो अनि एकछिन यहाँ रेस्ट गरेको, अनि अब फेरि हामी हिँड्ने। हजुरहरूलाई सानो सानो क्लिप्स देखाउँछु। हामी चाहिँ पोखरासम्मको यात्रा, तर हामी पोखरा चाहिँ भोलि मात्रै पुग्छौँ। आज कहीँनिर एक ठाउँ स्टे गरिकन हेर्दै गर्नु होला, स्टे ट्युन। अनि जय मसीह।
मसीह।
अब हामी कहाँ स्टे गर्ने कान्छा?
आज हेटौडा, हेटौडामा स्टे गर्नुपर्छ होला।
ओके।
सायद।
बन्दीपुर नजानु?
हजुर, भोलि लन्च बन्दीपुर।
बन्दीपुर।
भोलि लन्च।
के त? ल, by by.
Bye bye. See you.
राम्रो राइड गर्नु ल।
ओके।
म त्याग्दिन म कहिले तिमीलाई, तिमीसँग सदा सर्वदा म रहनेछु।
फेरि पनि रेस्ट। टाउको दुखिरहेछ?
टाउको दुखिरहेछ, ज्वरो पनि आउन आँटिरहेछ।
आज त छोटै है, हेटौडा बसिहाल्नुपर्छ।
हामी कहाँ आएको कान्छा, कहाँ आइपुग्यो?
नेपालटार जाँदैछौँ।
नेपालटार पुग्न आँट्यो है।
गाईघाट कटेर चाहिँ हामी कति आयौँ, 25-30 किलोमिटर जस्तो आयौँ है लगभग।
अनि अब हामी चाहिँ एकछिन घाम तापेको।
It's a lunch time.
सङ्कटको समयमा सजिलैसँग पाइने म तिम्रा सहायक हुँ। यसकारण मलाई पुकार, म सुन्नेछु र तिमीले मेरो महिमा गर्नेछौ।
देख्छ।
के कुनै कुरा
अब हामी खाना खानु गएको, खाना।
खाना, खाना। फुडी एक नम्बर थिच्नुहोस्। ए अँ, बिचरा। ए, हुन्छ आमा।
जय मसीह फेरि पनि सबैजनालाई। अहिले चाहिँ हामी हेटौडा, हिजो चाहिँ हामी हेटौडामा बसेको थियो। अनि अब हामी चाहिँ अब ब्रेकफास्ट गर्नु जान आँटेको। मेरो हस्बेन्ड चाहिँ रेडी हुँदै, अनि हामी खाना खाएर चाहिँ, अनि खाजा खाएर चाहिँ मसीह भन्नु कान्छो।
जय मसीह सबैलाई। 9 बज्छ जस्तो लाग्छ अब निस्किँदा है।
9 है। हिजो हामी कति बजी हिँडेको? 7 बजी।
7 अलिकति बेसी होला, 7:30तिर होला।
हेल्थ पनि त्यति ठिक थिएन।
आज बेटर छ तपाईँको? म त बेटर
र पनि हल्का घाँटी दुखिरहेछ। बाहिर देखाउँछु ल कस्तो छ भनेर यहाँको।
म खोलिदिन्छु। म खोल्छु नि यो।
त्यही छ कान्छा।
यो होइन त, माथि।
ल स्ट्राइक पनि छ।
को छ?
कोही छ नि, चुरोट खाएर बस्ने।
ए।
मजाको रहेछ यसरी बस्ने त नि।
राम्रो छ।
आज कस्तो ढिलोसम्म सुत्यो गाडीहरू। हिजो हाम्रो ब्याग बोकिदिने अङ्कलै चिनिनँ।
उहाँ त होइन।
होइन नि, उहाँ त अलिक
अलिक वृद्ध हुनुहुन्थ्यो।
गोरे गोरे।
अँ, गोरे गोरे। उयो केही देख्दैन हुस्से लागेर है। ए, हेटौडा बजार कता हो कान्छा? उयो तल।
यता हो नि, लेफ्ट उता पो।
यता हो?
हजुर।
ए, यता ए अँ, यस यस, निकै छोडेरै आएको नि त हामी। अब फेरि अब जाँदा यस्तो जाने है। ल, अब हामी खाजा खानु जाने अनि रेस्टुरेन्ट चाहिँ उतल छ।
त्यो भित्र हल।
त्यहाँभित्र छ।
सम्झनामा।
हातमा के लागेको?
खै ए होला, पेन यसो ऊ राखिदिएर थिएँ।
पेनले कोरेको हिजो? है, पुरा जुम पो हुँदो रहेछ।
ए अँ, जुममा चाहिँ क्लियर त क्लियर आउँछ नि।
अँ है, हो जति
जस्तै रातितिर नि मेरो चाहिँ जुम खिचेर मात्रै राम्रो आउँछ कान्छी।
कान्छा कफी खानुहुँदैछ। म चाहिँ खान्न किन मेरो घाँटी दुखिरहेछ।
हिजो खाइनँ नि त मैले है, कन्ट्रोल गरेको।
अँ, म चाहिँ आज चाहिँ खानु भन्यो भने दियो भने पनि खाँदिनँ ल।
हुन्छ।
चिया त्यस्तो फेभरेट चिज म खान्न, त्यही भएर सर्दी लाग्छ नि त दुधले झन्।
रिकभर भएर है काम गरिदिने रहेछ।
हामीले अमेरिकन ब्रेकफास्ट अर्डर गऱ्यो। कान्छा खाँदै गर्नु ल। आज मर्निङमा पनि मिठो छ, राम्रो छ।
ठिकै छ, सिङ्गल छ, सिङ्गल छ एकदम ठिक। दामी छ नि कस्तो
त्यति बिग फ्यान परिन ल कफी खानु चाहिँ। ए त्यस्तो हुन्छ
ठिकै हो, यस्तै हो कि है। चेकआउट है ल है।
ल। अब कान्छा तपाईँलाई चाहिँ ठुलो पऱ्यो। सबै ठिकै होला नि, केही छोडेन होला नि?
मलाई राम्रो भयो, मैले चेक त गरेँ, फेरि चेक त गरेँ, छैन होला त्यस्तो। I hope.
हेरेको नि धेरै बेर पकडिदिनु न।
पकडी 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 पकडी। अब गर्नुहोस् कि त यहीँ छोडे हुन्छ होला है।
हिँड्दै मजाले। वान रहेछ है, हामी चाहिँ हिजो जी थिचेर है। One. Bye bye to hotel Smara.
यस्तो बाहिर हेर्दा म त रिङ्गटा छुट्छ।
यता
ओइ त्यस्तो त हेर्नै सक्दैन, आँखा चिम गरेर बस्नुपर्छ।
रिङ्गटा त होइन मलाई।
अब Let's go.
The door is open.
के कुनै कुरा मेरो निम्ति कठिन छ र? तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। जसरी म मोशासँग रहे त्यसरी नै म तिमीसँग सदा रहिरहनेछु। म मेरो यो बाचा भङ्ग गर्ने छुइनँ, किनकि म तिम्रो परमेश्वर हुँ।
अब हाम्रो चाहिँ हेटौडाको ठाउँदेखि चाहिँ पोखराको यात्रा सुरु। घाँटी मेरो दुखिरहेको छ।
होटल कस्तो लाग्यो कान्छीलाई?
होटल त एकदमै दामी छ है, दामी एकदमै। मैले लु यो चाहिँ मैले मनबाटै भनेको कि बेस्ट छ।
स्टाफहरू, खाना है,
सब कुछ, खाना, स्टाफ होइन, रुम्स होइन, प्राइस पनि एकदम ठिकै छ।
प्राइस।
यस्तो ठाउँमा पनि त्यही भएर एकदम राम्रो लाग्यो मलाई त साँच्चीकै होला। लु, मैले यो चाहिँ
लोकल, तपाईँको सुन्नु न, लोकल टुरिज्म चाहिँ यसरी धान्ने साह्रै राम्रो।
हो नि,
अब हामीलाई कस्तो
सकिन्छ त्यो भनेको मतलब चाहिँ सकिन्छ क्या कान्छा, सकिन्छ। त्यो खाले क्वालिटी ल्याउनु नि सकिन्छ खासमा।
हाम्रो इनकेस अब इन्टरनेसनल पाहुनाहरूले भने पनि, गेस्टहरूले भने पनि यहाँ राम्रो बस्नु
यहाँ हेटौँडातिर स्टे गर्छु भने नि होइन, यो चाहिँ एकदमै ठिक छ है कान्छा, रिजनेबल प्राइसमा।
साह्रै मन पराउँछ।
मलाई त मन पऱ्यो अनेस्ट भनेको एकदमै, नत्र त म त भनिहाल्छु नि है कान्छा,
हो,
भनिदिइहाल्छु नत्र त।
राम्रो
खाना पनि एकदम राम्रो थियो कान्छा, एकदम ताजा ताजा। बरु त्यो सौरा नै होइन कान्छा हामी बसेको त्यहाँ त बरु त्यति राम्रो थिएन हौ, क्वान्टिटी चाहिँ पुरै दिएको थिएन, तर त्यति खाना चाहिँ राम्रो थिएन।
टेस्ट हो त्यहाँको।
बिचरा त्यो पकाउनेहरू पनि सानो सानो केटाकेटीहरू थियो, यहाँ त पुरा प्रपर सेफ रहेछ नि त। यहाँ त म त कालिम्पोङबाट झर्दै गरेको जस्तो लाग्यो, न्यानो देखेँ क्या कान्छा। त्यस्तोमा पनि बसको क्वालिटी।
अब हामी हाइवेमा जोडिँदैछ त्यो
अब हामी यहाँ हाइवे पुग्नु आँट्यो है कान्छा, यहीँ तल होइन।
एकदमै राम्रो आराम विश्राम गर्ने है।
हेटौँडामा चाहिँ कोही बस्नु पऱ्यो भने चाहिँ यो होटल स्मारक भन्ने ठाउँमा बस्नु होला, धेरै राम्रो छ ल।
स्मारक।
अब यो चाहिँ स्टार्ट हाम्रो खास खास जर्नी स्टार्ट। खोइ कहाँ खाने हो हामी? ए ऊ पर है। कति है
यस्तै।
कान्छा, यिनीहरूले उयो हुँदैन, हेर्नुहोस् त उयोहरू
के हो? के छ
यहाँ पनि निस्किरहेछ यो
त्यसले उता यहाँ लाग्यो है।
मुगलिन होइन।
हजुर, मुक्लिनमा ट्याक्कै हामीले लन्च ब्रेक। के वेट गर्नुभएको कान्छी?
फिस खाना
फिस खाना?
म भेज खान्छु, कान्छा फिस खान्छ।
ओके, यो चाहिँ सहरमा छ।
के फिसहरू
फिस खाने हो? ओके, यहाँको जे खाना खाने ठाउँ राम्रो छ हौ, यो मुक्लिनको एकदम बेस्ट हो अहिलेसम्म चाहिँ मुक्लिनको चाहिँ।
यो राम्रो छ। अहिलेसम्म हामी यहीँ आइरहेको छौँ।
Enjoy.
You too enjoy your food.
Excuse us, sorry, disturb गर्ने भयौँ नि त हामी। अब फेरि पोखराको यात्रा
अब चाहिँ एकैचोटि है।
2 घन्टा जस्तो लाग्छ है हामीलाई। हजुर, ओ सरी, उठेन। ए हामी जानु पर्यो नि त अब, उपाय गर्नु। ओइ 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 ओइ, आमामामा, सुतेको हेर्नु नि, यस्तो अल्छी लागिरहेको छ कि उसलाई। ल ल, सरी सरी, उठ उठ उठ, ल ल ल, खा गयो, कहाँ गयो? Bye bye. आमा, ल तिसु त ल। ल। 1:15 भयो कान्छी।
1:15 भयो। कान्छा, हामी यो कहाँ आइपुगेको?
यो? हामी त अब त नि खैरेनी टारतिर पो होला हौ।
कति किलोमिटर छ? अस्ति त, अघि त 45 कति भन्ने जस्तो लाग्यो।
35हरू छ होला हौ।
अब?
त्यस्तो टाढो त छैन अब।
ए, हत्तु हत्तु। यहाँ आएर बिस्ताको।
परको जुम गरेर देखाउनु नि कान्छी, भैँसीहरू चरिरहेको।
उयो धानको बियर हो कि के भन्छ नि, राखेको रहेछ है। ऊ पर ऊ।
बहुत हुन्छ नि कान्छी यहाँ धान कि यो जेठतिर काट्छ।
ए है? कस्तो गरम रहेछ हौ। पर गोरु जोत्दैछ। ए।
खन्दैन। दिमाग चाहिँ थर्काएर है कान्छी। कहाँ पुऱ्याउँछ देखि नै नि। तर जे सब गोरुहरू चाहिँ पालिराख्नु पर्दैन। फेरि यहाँ छ फाल्टै भैँसका बथान। पटना में हमरा भने जस्तो भैँसीको बथान चराउँदै हुनुहुन्छ यता, अर्कै छ फेरि।
मान्छे घर चाहिँ कहाँ होला?
हजुर, घर त ऊ माथितिर नि कान्छी, यता घर, घरै घर, कति छ घर यहाँ, टन्नै छ यता। यो के अरे, यो सिमलको फुल हो, तर एन्टी लाइट परेर हो कि कस्तो राम्रो देखिएन त। एन्टी लाइट परेछ कि सिमलको फुल। के यहाँका? यस्तोमा बसिरहेको छ। यहीँ रहेछ नि सिमलको फुल त। ओहो। यता हेर्नु त, कस्तो देख्छ। ए, फेस सेभ गरेको। शीतल। छिट।
जय मसीह। बिचरा।
पहिला माथि यो पुऱ्याइराख्नु पऱ्यो। ए ल, धन्यवाद। ल। ए ल। हस्, thank you. हुन्छ दिदी।
दिदीले त पुरा चेन्जेस।
एकदम, हामी त बस्दै ढुक्कले आएको।
पुरा चेन्ज गर्नुभएछ नि दिदीले। सेट। दिदीले रुम रेडी पारिदिएको, पारिदिनु भएको। हेर, देखाइदिएको नि। घाँटी दुखिरहेछ दुईजनालाई बिचरा। कान्छा, भिडियो एन्ड गर्नु।
ल है, thank you सबैलाई, प्रार्थनाको लागि धन्यवाद। अनि सबैलाई भिडियो जसले हेरिदिनु भयो, होइन?
धन्यवाद। जय मसीह सबैजनालाई। हामी पोखरा चाहिँ सक्सेस पुग्यौँ। अनि अब पोखरामा आउँदा के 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 सानो सानो भिडियोहरू हामी बनाइबस्छौँ। Stay tuned, bye bye.
Bye.